अध्यक्षात्मक हो, अध्यक्ष भन्दा हुन्छ होला,
तपाईँ आजदेखि अध्यक्ष बन्नुभयो, मेयर साहब नभन्ने पार्टीको अध्यक्ष भन्दा भयो होइन?
तपाईँले भन्दा हुन्छ।
निर्वाचन चिन्ह पनि सुनाउनु त तपाईँकै मुखबाट, आम जनतालाई पनि भनिदिनु पर्यो।
चुनाव यस्तो छ, श्रम संस्कृति पार्टी हो। निर्वाचन के अरे तपाईँको चाहिँ नि चुनाव चिन्ह जुन भन्नुभएको छ त्यो चाहिँ हामीले माटो राखेका छौँ। माटो चुनाव चिन्ह, श्रम संस्कृति पार्टी।
अब त्यसो भए यो दलको नामबाट अब राजनीतिक ध्रुवीकरण तपाईँहरूले गर्नुहुन्छ, राष्ट्रवादी श्रम संस्कृति।
राष्ट्रवादी श्रम संस्कृति मैले अघि भने नि, श्रम किन गर्ने? श्रम गरेर मान्छेलाई म माटोसँग जोड्छु। माटो भनेको देश हो क्या। हामी देशसँग जोडिएको छैनौँ नि त। देशको नागरिकता लिनु मात्रै देशसँग जोडिएको प्रमाण होइन क्या। देशको माया लाग्नु पऱ्यो नि, होइन?
अब दुईटा पार्टीको अध्यक्ष यहाँ,
देश सङ्कटमा सुन्नु न, देश सङ्कटमा पर्दाखेरि 500 किलोमिटर परबाट गाडी चढेर कर्फ्युमा आएको मान्छे होइन म। देशको माया नलाग्ने हो भने म उतै बस्थेँ नि, के को यत्रो भनेर बस्थेँ नि, म बस्दिनँ थिएँ। त्यसले गर्दाखेरि हो त्यस्तो खालको मै जस्तो मान्छे बनाउनुपर्छ अरूलाई पनि भनेर श्रम संस्कृति पार्टी निर्माण गरेको हो।
दुईटा पार्टीको अध्यक्ष यहीँ देख्न पाइयो। अब तपाईँहरूको वार्ता गर्नुहुन्छ एकअर्कामा?
यस्तो छ, वार्ता नगर्ने भन्ने कुरा छैन होइन, सबैतिर वार्ता हुन्छ, सबैसँग वार्ता हुन्छ है। देश बनाउने बचाउने सवालमा होइन तपाईँको कन्जुसाइ हुनुपर्छ भन्ने कुरा छैन। यो देश रहनुपर्छ, नेपाल रहनुपर्छ, अनि हामी रहन्छौँ, अनि राजनीतिक दल पनि रहला, सङ्घ संस्था पनि रहला, विभिन्न हाम्रो अभियानहरू पनि रहला होइन। त्यसले गर्दाखेरि देश बचाउने सवालमा वार्तै नहुने, संवादै नहुने, सहकार्य नै नहुने भन्ने कुरा त छँदै छैन नि। तर त्यही हो, अब राष्ट्रवादी शक्तिहरू भनौँ न, देशलाई माया गर्ने देशभक्तहरू र अब यो देश घाँडो भयो यसलाई बरु चाहिँ नि भनेर चाहिँ त्यो खालको मान्छेहरू पनि छन् होइन। त्यस्तो मान्छेहरू अर्को ठाउँमा रहन्छ भन्ने मलाई लाग्छ।
हर्कजी नि हजुर,
र ध्रुवीकरण भएर जान्छ, अब ध्रुवीकरण भएर जान्छ मैले देख्दा चाहिँ
हर्कजी नि, हर्क साम्पाङज्यू नि हजुर, यो फागुन 21 गतेको जो चुनाव हुँदैछ नि, त्यसमा तपाईँले मेयर पदबाट राजीनामा दिएर चुनाव उठ्नुहुन्छ?
यस्तो छ। त्यो अब तपाईँको चाहिँ नि चुनावमा उठ्नको लागि त पहिला मैले त्यो त उता गर्नै पर्छ होला होइन। त्यो नगरिकन दुइटै त हुँदैन, दुइटा हातमा लड्डु त हुँदैन, दुइटा बाइक एकैचोटि कुदाएको त मैले देखेको छुइनँ सर्कसमा बाहेक। सर्कसमा पो सक्दैन होला, त्यस्तो देखाएको छौँ कहीँ कतै गिनिज बुकमा छ।
भनेपछि प्रत्यक्ष सङ्घीय चुनावमा उठ्नुहुन्छ तपाईँ
त्यो चिज हो।
कि समानुपातिकमा बस्नुहुन्छ?
अब हेरौँ, सुनौँ न, अब हेरौँ सुनौँ न, समानुपातिकमा को बस्छ? हर्क साङपाङ जस्तो मान्छे समानुपातिकमा बस्छ? म जो जुनसुकै नेतालाई पनि हराइदिन्छु उसको चुनाव चिन्ह के अरे क्षेत्रमा
युवराजजी
भनेर भन्नु अरे क्या फेरि।
केही छ युवराज सर?
त्यसले गर्दाखेरि समानुपातिकमा बस्ने भन्ने कुरा हुँदैन।
एक थरी।